गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। चितवन जिल्लाको भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कामले गति लिएको छ। हालसम्म रङ्गशालाको 20% निर्माण कार्य सम्पन्न भइसकेको छ। अत्यन्तै महत्त्वाकांक्षी र दीर्घकालीन प्रभाव पार्ने यो आयोजना स्थानीय सरकार र प्रदेश तथा सङ्घीय सरकारको सहकार्यमा अगाडि बढिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालमा अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसार निर्माण भइरहेको थोरै रङ्गशालामध्ये एक हो। यसले आगामी दिनमा देशमा अन्तर्राष्ट्रिय क्रिकेट खेलहरू आयोजना गर्न सक्ने सम्भावना देखिएको छ। अहिले दैनिक 170 भन्दा बढी कामदारहरू बिहान 8 बजेदेखि राति 9 बजेसम्म खटिरहेका छन्। चर्को गर्मीको मौसम र केही सामग्री अभावका बावजुद पनि निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सुरुवात धुर्मु सुन्तली फाउन्डेसनको पहलमा भएको थियो। तर विभिन्न आर्थिक तथा प्राविधिक चुनौतीका कारण फाउन्डेसनले काम सम्पन्न गर्न नसकेपछि भरतपुर महानगरपालिकाले परियोजनाको जिम्मेवारी लिएको हो। रङ्गशालाको निर्माण कार्य सञ्चालनका लागि महानगरपालिकाले हिमालयन कालिन्चोक जीबीआर जेबीलाई ठेक्का दिएको छ। ठेक्का सम्झौता अनुसार विक्रम सम्वत 2083 पुस 22 गतेभित्र रङ्गशाला निर्माण कार्य सम्पन्न गरिसक्नुपर्नेछ। यस परियोजनाको लागत 78,050,91,189 रुपियाँ रहेको छ। गत असार 23 गते ठेक्का सम्झौता भएको र त्यसपछि निर्माण कार्य औपचारिक रूपमा सुरु गरिएको थियो। भरतपुर महानगरपालिकाका डिभिजनल इन्जिनियर सन्तोष आचार्यका अनुसार चारवटा प्याराफिट मध्ये एउटा प्याराफिटको ढलान कार्य सम्पन्न भइसकेको छ। दोस्रो प्याराफिटको ढलान तयारी अवस्थामा रहेको छ। साथै दुईवटा मुख्य टावरहरूको पहिलो तल्लाको ढलान कार्यको तयारी भइरहेको छ। छड र सिमेन्टको सहज आपूर्ति नहुँदा कहिलेकाहीँ काममा अवरोध आइरहे पनि आवश्यक सामग्री जुटाउँदै कामलाई अविच्छिन्न रूपमा अगाडि बढाइएको बताइएको छ। कामदारहरूको सङ्ख्या, समय व्यवस्थापन र कार्यको गतिमा सकारात्मक उन्नति देखिएको छ। गर्मीयाममा तापक्रम अत्याधिक हुने भएकाले रङ्गशाला निर्माण कार्य समय तालिका बिहान र बेलुकातिर केन्द्रित गरिएको छ। साँझ र रातिमा समेत काम गरेर निर्माण कार्यलाई समयमै सम्पन्न गर्ने प्रयास भइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणमा प्रदेश र सङ्घीय सरकारबाट समेत आर्थिक सहयोग प्रदान गरिएको छ। सङ्घीय सरकारले हालसम्म 25 करोड रुपियाँ उपलब्ध गरिसकेको छ भने प्रदेश सरकारले 10 करोड रुपियाँ अनुदान दिएको छ। सहमति अनुसार कुल लागतमा 70% प्रदेश सरकार र 30% सङ्घीय सरकारले बेहोर्ने व्यवस्था मिलाइएको छ। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालका अनुसार हालसम्म निर्माण कार्य सहमति अनुसार तालिकामा नै अघि बढिरहेको छ। उनले रङ्गशाला निर्माण कार्यका लागि महानगरपालिकाबाट आवश्यक सबै किसिमको सहजीकरण उपलब्ध गराइएको जानकारी दिएकी छिन्। रङ्गशाला निर्माणका लागि त्रिभुवन विश्वविद्यालयको नाममा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयद्वारा प्रयोग भइरहेको 20 बिघा 19 कट्ठा जमिन प्रयोग गरिएको छ। कानुनी तथा प्रशासनिक प्रक्रिया पूरा गरेर सो जमिनमा रङ्गशाला निर्माण कार्य अगाडि बढाइएको हो। यसले दीर्घकालीन रूपमा रङ्गशालाको उपयोगिता र वैधानिकता सुनिश्चित गर्नेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला पूर्ण रूपमा अन्तर्राष्ट्रिय स्तरका मापदण्ड अनुसार निर्माण भइरहेको छ। Parapet, pitch, dressing room, VIP lounge, media centre, floodlight, प्रसारण सुविधा लगायत सम्पूर्ण पूर्वाधारहरू उच्च गुणस्तरीय हुने गरी बनाइँदैछ। भरतपुरको जलवायुलाई ध्यानमा राखेर महानगरपालिकाले राति पनि खेल आयोजना गर्न सकिने गरी फ्लडलाइट जडान गर्न सङ्घीय सरकारसँग अनुरोध गरेको छ। यसले विशेष गरी गर्मीयाममा रातिको समयमा समेत क्रिकेट खेलहरू आयोजना गर्न सहज हुनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सम्पन्न भएपछि चितवन मात्र नभई समग्र देशकै खेलकुद पर्यटनमा ठूलो प्रभाव पार्ने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना हुन सक्ने भएकाले विदेशी खेलाडी र दर्शकहरू चितवन आउने सम्भावना बढ्नेछ। यसले स्थानीय होटल व्यवसाय, यातायात, रेस्टुरेन्ट, पसल लगायतका क्षेत्रहरूमा समेत प्रत्यक्ष आर्थिक फाइदा पुर्याउनेछ। साथै स्थानीय युवा तथा खेलाडीहरूलाई गुणस्तरीय प्रशिक्षण र प्रतियोगिता खेल्ने वातावरण प्रदान हुनेछ। रङ्गशाला आसपासका क्षेत्रको पूर्वाधार विकासमा पनि सकारात्मक प्रभाव पर्न गई स्थानीय विकासमा टेवा पुग्नेछ। साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मिडिया सम्प्रेषणका माध्यमबाट चितवनको प्रसार प्रसार समेत बढ्नेछ। यद्यपि निर्माण कार्यमा केही चुनौतीहरू अझै विद्यमान छन्। विशेष गरी निर्माण सामग्रीहरूको आपूर्ति समस्या, अस्थिर मौसम, श्रमिक व्यवस्थापन, बजेट सुनिश्चितता लगायतका विषयहरूमा निरन्तर ध्यान दिनु आवश्यक देखिन्छ। यदि निर्माण कार्य समयमै सम्पन्न गरियो भने नेपालले अन्तर्राष्ट्रिय खेल आयोजना गर्न सक्ने अर्को महत्त्वपूर्ण केन्द्र हात पर्नेछ।
यो देशको खेलकुद इतिहासमा महत्त्वपूर्ण उपलब्धि हुनेछ। सरकारी र स्थानीय तहको समन्वय, प्राविधिक गुणस्तरमा ध्यान र निर्माण कम्पनीहरूको जवाबदेहिताले आगामी दिनमा परियोजना सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला केवल एउटा रङ्गशाला निर्माण होइन, यो देशकै खेलकुद, पर्यटन र आर्थिक विकासको ठूलो आशा र सम्भावनासँग जोडिएको छ। हालसम्मको प्रगति उत्साहजनक भए तापनि बाँकी समय, स्रोत र व्यवस्थापनमा अझै बढी गम्भीरता र जिम्मेवारीका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। यदि निर्धारित समयभित्र गुणस्तरीय रूपमा रङ्गशाला निर्माण सम्पन्न गर्न सकियो भने चितवन मात्र नभई सिङ्गो नेपालका लागि गौरवको विषय बन्नेछ। भरतपुर महानगरपालिका र समन्वयमा रहेका सम्पूर्ण निकायहरूले यथाशक्य समयमै काम सम्पन्न गर्नका लागि अझै सशक्त पहल गर्नु आवश्यक देखिन्छ।